ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। ॐ तत्सत् श्रीकृष्णाय नमः। नमस्कार अनि स्वागत छ आदरणीय दर्शक वृन्दहरू, हाम्रो यस च्यानल जय सनातन वेदिकमा म मौलिक मौद्गल्य। आज हामी हजुरहरूलाई आषाढ कृष्ण योगिनी एकादशीको बारेमा जानकारीमूलक प्रस्तुतिका साथ उपस्थित भएका छौँ। विशेषतः संस्कृत श्लोकको नेपाली अर्थपूर्ण जानकारीसहित महत्त्वपूर्ण ईश्वरीय वाणीहरूको व्याख्या गरेर सरल तरिकाले बुझाउनु हाम्रो मुख्य उद्देश्य हो। तपाईहरू देश विदेश अथवा जहाँ हुनुहुन्छ हामीलाई माया गरिरहनु भएको छ, त्यसको लागि हामी अत्यन्तै आभारी छौँ। मूलतः संस्कृत भाषामा लेखिएका महत्त्वपूर्ण श्लोकहरूलाई नेपालीमा उदाहरणसहित अर्थ लगाएर हाम्रो कला संस्कार र अनि संस्कृतिको जगेर्ना गर्नु हाम्रो मुख्य उद्देश्य हो। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर लाइक, सेयर र कमेन्ट पनि गरिदिनुहोला। साथै रेगुलर अपडेटको लागि नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अलमा पनि क्लिक गरिदिनुहोला। अब सुरु गरौँ आजको सामग्रीबाट। आषाढ कृष्ण पक्षको एकादशी तिथि। युधिष्ठिरले भन्नुभयो, ज्येष्ठ शुक्लमा पर्ने निर्जला नामको एकादशीको महात्म्यता मैले सुने। अब आषाढ कृष्ण पक्षमा कुन नामको एकादशी हुन्छ? हे मधुसूदन, मधु नामको राक्षसलाई मार्ने श्रीकृष्ण, कृपया मेरा सामु त्यसका बारेमा बताउनुहोस् भन्दा श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, व्रतहरूमध्येको त्यो उत्तम व्रत तिम्रो सामु म कहन्छु, लौ सुन। सारा पापलाई नाश गर्ने, यस लोकमा सुखभोग र मरेपछि मुक्ति मोक्ष गति दिने योगिनी एकादशी नाम गरिएको एकादशी आषाढको कृष्ण पक्षमा हुन्छ। हे नृपश्रेष्ठ, यो योगिनी नामको एकादशी ठुला ठुला महापातक पापलाई पनि नाश पार्छ र संसार रूपी दुःख समुद्रमा डुबेकाहरूलाई पारी तार्ने काम यस एकादशीले गर्दछ। हे नराधिप, यो योगिनी नामको एकादशी तिनै लोकमा खुबी भएको मानिन्छ। अब म पुराणहरूमा पाप नाश गर्ने भनी प्रख्यात भएको त्यस एकादशीको कथा भन्दछु। ध्यान दिएर सावधान भएर सुन्ने काम गर्नुहोस्। कुबेर नामले प्रसिद्ध अलकाका अधिपति अत्यन्त शिवभक्त थिए। तिनको फूल ल्याउने माली हेममाली नामको थियो। त्यस हेममालीको विशालाक्षी भन्ने नामकी अत्यन्त सुन्दरी पत्नी थिइन्। त्यो हेममाली त्यस विशालाक्षीमा अत्यन्त स्नेह राख्दथ्यो र सधैँ कामले पीडित भइरहन्थ्यो। कुनै दिन मान सरोवरबाट फूल बटुलेर ल्याई आफ्नै घरमा बस्यो। पत्नीको प्रेममा टाढिएर बिर्सी फूल पुर्याउन कुबेरको दरबारमा गएन। हे राजन, मध्याह्नको समयमा शिव मन्दिरमा कुबेर सधैँ शिवको पूजा गर्दथे। त्यस्तैमा एक दिन पूजा गर्ने ठाउँमा फूल देखेनन्। हेममाली भने आफ्नो घरमा आफ्नी पत्नीका साथ काम क्रीडा गरिरहेको थियो। अनि बेलामा फूल नआइपुगेकाले अत्यन्त क्रोधित भएर यक्षका राजा कुबेरले अरू यक्षहरूलाई भने, हे यक्षहरू हो, त्यो दुष्ट हेममाली के कारणले अहिलेसम्म आइपुगेन? यस कुराको पत्ता लगाओ भनेर बारम्बार भन्न लागे। तब यक्षहरूले भने, हे राजन, आफ्नी स्त्रीमा आसक्त भएको त्यो त आफ्नो घरमा मजासँग काम क्रीडा गरिरहेको छ। तिनीहरूको त्यस्तो कुरा सुनेर कुबेर अत्यन्त क्रोधित भए। जाओ, त्यो फुल ल्याउने गरेको फुले हेममालीलाई झट्टै बोलाएर ल्याओ। बोलाए त अबेला भएको जानेर डरले अँध्यारो मुख लगाएर आएको त्यो हेममाली पनि कुबेरका अगाडि पाउमा पर्यो र अगाडि उभिरह्यो। त्यसलाई देखेर क्रोधले राता राता आँखा भएका अति क्रुद्ध कुबेरले क्रोधले चुरमुरिँदै रिसले ओठ बरबराउँदै भने, कुबेरले भने कि अरे पापी, दुष्ट, दुराचारी, तैँले देवताको अपमान गरिस्। यसकारण त श्वित्र नामको दुबीको रोगले युक्त तथा सधैँ स्त्रीले विमुख भएर अर्थात् वियुक्त भएर यस स्थानदेखि गिरेर अब अर्कै ठाउँमा जा। कुबेरले क्रोधले यति भन्ने बित्तिकै त्यस कैलाश स्थानबाट त्यो गिर्यो र दुबी कोढले विरूप देह भएको छँदो अत्यन्त दुःखले रहन लाग्यो। त्यस भयानक वनमा बस्दाखेरि उसले न पानी पिउन पायो, न त खानेकुरा नै खायो। न त त्यसलाई दिनमा नै सुख थियो, न त रात्रिमा निन्द्रा नै लाग्दथ्यो। छायामा बस्दाखेरि उसलाई शरीरमा पीडा हुन्थ्यो भने घाममा बस्दाखेरि धुपले भत भत पोल्थ्यो। तर शिवजीको पूजामा गरेको सेवाको प्रभावले त्यसको स्मृति हराएको थिएन। पापले पीडित भएको छँदो पहिलेको कर्म सम्झँदै त्यस वनमा भड्कँदा तब एक दिन पर्वतहरूमा अति उत्तम हिमालयमा पुग्यो। तब त्यहाँ उसले मुनिहरूमा श्रेष्ठ तपस्याका खानी मार्कण्डेय मुनिलाई देख्दो भयो। हे राजन, ती मार्कण्डेयको आयु ब्रह्माको 7 दिनसम्म अर्थात् एक सातासम्मको छ। ब्रह्माजीको सभा समान ती ऋषिको आश्रममा तब त्यो गयो र त्यो पाप कर्म गरेको पापीले टाढैबाट भुइँमा पस्रिएर ती ऋषिका दुवै चरणमा दण्डवत प्रणाम गर्दो भयो। तब मुनिहरूमा श्रेष्ठ मार्कण्डेयले त्यसलाई देखेर परोपकार गर्ने भावनाले पासैमा बोलाएर भने, मार्कण्डेयले भन्नुभयो, त कसरी कोढी भइस्? किन त अति निन्दित भएको छस्? बुद्धिमान मार्कण्डेयले यसरी सोधिएको प्रश्नमा उसले भन्न थाल्यो कि हे मुनि यक्षराज, कुबेरको म नोकर हुँ। मेरो नाम हेममाली हो। म दिनौँ मानसरोवरबाट फुल टिपेर ल्याई शिवजीको पूजा गर्ने बेलामा कुबेरलाई फुल टक्र्याउने गर्थे। यस्तैमा एक दिन मैले पूजाको समयमा ढिलो पनि फुल पुर्याउन सकिनँ, किनकि कामले पीडित भएको चित्तले पत्नीका साथ सुखभोग गर्ने प्रसङ्गमा लागेर ढिलाएँ। त्यसै कारणले क्रोधित भएका कुबेरले हे मुनि मलाई सराप्नुभयो अनि म यस्तो सेतो कोढी भए र पत्नीसँग पनि वियोगिएँ। पहिलेको शुभ कर्मले गर्दा अहिले म प्रभुको समीप आइपुगेको छु। सज्जनहरूको चित्त स्वभावैले परोपकारमा लागेका हुन्छ। हे मुनिश्रेष्ठ, मेरो यो हुलिया जानेर पापीलाई शिक्षा दिइबक्सियोस्। मार्कण्डेयले भन्नुभयो, तैँले यहाँ साँचो साँचो भनिस्, किनकि एक कुरो पनि झुटो भनिनस्। यसकारण तँलाई म कल्याणकारी व्रतको उपदेश दिन्छु, सुन। आषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रत गर। त्यस व्रतको प्रभावको पुण्यले त अवश्यै कोढबाट छुट्नेछस्। मुनिको यस्तो कुरा सुनेपछि पृथ्वीमा लम्पसार परेर उसले मुनिलाई दण्डवत गर्दो भयो। तब मुनिले उसलाई उठाउनुभयो र त्यो अत्यन्तै हर्षित भयो। अनि मुनि मार्कण्डेयको उपदेशले त्यो हेममालीले एक योगिनीको उत्तम व्रत गर्यो र त्यसै व्रतको प्रभावले त्योदेखि देवरूपको हुँदो भयो। अनि आफ्नी स्त्रीका साथ मिल्ने मौका पायो र उत्तम सुख भोग्न लाग्यो। हे नृपश्रेष्ठ उत्तम राजा, यस्ता प्रकारको योगिनी एकादशीको व्रतबारे तपाईलाई मैले बताएँ। 88,000 ब्राह्मणहरूलाई भरपेट भोजन गराउँदा जो फल प्राप्त हुन्छ त्यही फल योगिनी एकादशीको व्रत गर्ने मनुष्यले पनि प्राप्त गर्दछ। हे नृप, ठुला ठुला पापलाई पनि नाश पार्ने अनि ठुला ठुला पुण्यको फल दिलाउने यो आषाढको कृष्ण पक्षमा पर्ने योगिनी नामको एकादशीको बारेमा तिमीलाई मैले बताएँ। हामीलाई अन्तिमसम्म सुनेर तथा हेरेर साथ दिनुभएकोमा अत्यन्तै आभार प्रकट गर्दै फेरि पनि यस्तै यस्तै जानकारीमूलक प्रस्तुतिका साथ उपस्थित हुने बाचा गर्दै र अन्तिममा हाम्रो कुनै गल्ती वा त्रुटि भेट्नुभएको खण्डमा महत्त्वपूर्ण सल्लाह, सुझाव अनि प्रतिक्रियाको आशा राख्दै आजको यस प्रस्तुतिबाट ओझेल पर्न चाहन्छौँ। तपाईहरूको दिन मङ्गलमय रहोस्, हाम्रो शुभकामना। धन्यवाद।